नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्कबाट पनि अहिले तपाई सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी अहिले निकै चर्चामा रहेको राजतन्त्र र राजासहितको व्यवस्था फर्काउने आन्दोलन र त्यसको विपक्षमा भइरहेका आवाजहरूले देशको राजनीति माहौल तातिएको छ। सामाजिक सञ्जाल, सडक, सदन सबैतिर अहिले चर्चाको मुख्य विषय नै त्यही बन्ने गरेको छ। के राजतन्त्र फर्किएला? फर्काउन कति सम्भव छ? किन राजावादीहरू अहिले पूर्व राजालाई फेरि राजाकै हैसियतमा फर्काएर यो व्यवस्थालाई परिवर्तन गर्न चाहन्छन्? त्यसका कारण आधारहरू के हुन्? त्यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी युवा जसले लामो समयदेखि पूर्व राजा ज्ञानेन्द्र सत्ताबाट बाहिरिएपछि अथवा उहाँ सामान्य नागरिक भए पछाडि युवाको नेतृत्व गरेर उहाँ सँगसँगै सहयात्रा गरिरहनुभएका एकजना युवा शाही शक्ति नेपालका अध्यक्ष पशुपति खड्कासँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ? राजा आऊ देश बचाऊ भनेर तपाईँहरू नारा त धेरै अगाडिदेखि लगाइरहनु भएको थियो। तपाईँको नेतृत्वमा कहिले मोटरसाइकल र्याली देखिन्थ्यो, कहिले नागरिकहरूको जुलुस सभाहरू देखिन्थ्यो। अहिले तपाईँहरू धेरै ठुलो जनमत हाम्रो पक्षमा छ, अब फर्किन्छ भनेर भनिरहनु भएको छ। किन राजा चाहियो अहिले?
अनि यो विषय चाहिँ कुनै एउटा व्यक्तिको नभएर राजा भन्ने देशको सम्पत्ति हो, नेपाली जनताको अभिभावक हो र चाहिँ यो सम्पूर्ण नेपाली जनताले चाहेको कुरा भएको कारणले अहिले
राजा व्यक्ति सम्पत्ति हो कि राज संस्था सम्पत्ति हो?
राजा भनेको त्यो राज संस्थाको कुर्सी हो। त्यस कारण त्यो राजा भनेकै यो देशको, यो नागरिकहरूको एउटा चाहिँ शान मान र तपाईँको चाहिँ नागरिकहरूको सम्पत्ति नै हो।
राष्ट्रपति पनि त नागरिकहरूको सम्पत्ति हो नि, होइन र? झन् नागरिककै छोरा, सामान्य गरिब परिवारको मान्छे पनि त्यो ठाउँमा पुग्ने व्यवस्थाको सम्पत्ति र एउटा पारिवारिक विरासतको सम्पत्ति भन्दा त यो महत्त्वपूर्ण छ नि, होइन र?
अनि यो तपाईँको यो कार्यक्रममा मैले धेरै सुनिरहेको हुन्छु, मान्छेले चाहिँ यो राजा के अरे राष्ट्रपति चाहिँ जनताको छोरा अरे, नेपालको चाहिँ अब छोरा अरे, अनि राजा पनि त नेपालकै छोरा त हो नि, जनतै हो त राजा पनि होइन, यही नेपालमा जन्मे होइन।
तर
र सुन्नु, रहेको कुरा के छ भने भ्रम छर्नु पनि कति। अर्को कुरा के छ भने हामीले चाहिँ नेपालको राजसंस्था, नेपालका राजाहरू यो देशमा राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, धर्म रक्षाको लागि सधैँभरि लडेको उहाँहरूले जति अहिले भएका दलका राष्ट्रपति भएर कसैले के गर्न सकेका छन्? आज तपाईँले राष्ट्रपतिको कुरा गर्नुभयो, कुनै दलको सिफारिसमा एकजना मान्छे राष्ट्रपति हुन्छ अनि त्यो राष्ट्रपति चाहिँ त्यहाँ दलीय गन्धहरू आएको हामीले पटक पटक पाएकै छौँ। नेपालको पहिलो राष्ट्रपति नेपाली कङ्ग्रेसको, दोस्रो राष्ट्रपति एमालेको र अहिले हाल राष्ट्रपति काङ्ग्रेसको। अब त्यहाँ तपाईँले चाहिँ अब राष्ट्रपति बाटोमा हिँड्दाखेरि सँगसँगै चाहिँ कार्यकर्ता भएर काम गरेका मान्छेले चाहिँ ए फलानु भनेर बोलाएको आवाजहरू पनि सुनियो नि त। नेपालको राष्ट्रपतिलाई चाहिँ त्यो चाहिँ नागरिकहरूले अभिभावक नमानेको त्यस्ता दृश्यहरू पनि हामीले सुनेका छौँ।
भनेको जुन हैसियतमा हिजो राजा हुँदा एउटा त्यसको सम्मान, व्यक्तित्व, अभिभावकत्व थियो, अहिले छैन।
त्यो छैन, त्यो तपाईँलाई पनि स्वीकार्य हुँदैन। जस्तै अहिले तपाईँले चाहिँ शीतल निवास जानुभयो भने त्यहाँ चाहिँ जनताहरूले त्यहाँ राष्ट्रपति भेटिया पाइँदैन, त्यहाँ कार्यकर्ताहरूको भिड हुन्छ। जुन पार्टीको राष्ट्रपति भएको हुन्छ त्यही पार्टीहरूको कार्यकर्ताहरूको लाइन हुन्छ, उनीहरूको फर्स्ट प्रायोरिटी हुन्छ, उनीहरूले भेटिरहेको पाइन्छ। दूर दराजका जनताले चाहिँ जनताको छोरो राष्ट्रपति भयो, त्यसलाई म सजिलै भेट्छु भनेर पाएको अवस्था छ र आज 17-18 वर्षको अभ्यासमा
तर तपाईँले जुन जनताको कुरा गर्दै हुनुहुन्छ तिनै जनताले 2062-63 को आन्दोलन गरेर राजा चाहिँदैन, राजाका कारण नै यो एउटा निरङ्कुशता व्यवस्थामाथि खतरा भयो भनेर तिनै जनताले एकबद्ध भएर आन्दोलन गरेर नारायणहिटीबाट निकालेर पठाएको होइन र?
होइन, गलत कुरा हो। नेपालको राजतन्त्र नेपाली जनताले फालेकै होइन,
कसले फाल्यो? त्यति धेरै जनता सडकमा राजाका विरुद्ध थिए, राजतन्त्रका विरुद्ध थिए।
होइन थिएन नि। त्यो जनताहरू चाहिँ कुनै पार्टीहरूले सात दलले प्रयोग गरेर तपाईँको चाहिँ त्यहाँ गणतन्त्रका झुटा नाराहरू लगाएर तपाईँको चाहिँ त्यो आन्दोलनकारी र तत्कालीन दरबारबीच सम्झौता भएपछि आन्दोलन टुङ्गिएको अवस्था थियो। त्यो आन्दोलनकारीले चाहिँ जितेर नारायणीमा छिरेर राजालाई लखटेर राजालाई परास्त गरेको अवस्था होइन नि त। आन्दोलनकारीले राजालाई हराएको अवस्था पनि होइन। त्यो आन्दोलनको उद्देश्य थियो प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने। त्यो आन्दोलनको उद्देश्य तपाईँको धर्म फाल्ने राजा थिएन, छँदै थिएन सर।
गणतन्त्र पनि थियो नि त, गणतन्त्र पनि थियो, गणतन्त्र थियो,
तपाईँको त्यहाँ राजा विरुद्ध नाराहरू लगायो होला, तर त्यो आन्दोलनकारी जुन सात दलीय नेतृत्वले दरबारसँग सम्झौता गरेर वैशाख 11 गते 2063 वैशाख 11 गते राजाले चाहिँ जनताको नासो जनतामा भनेपछि प्रतिनिधि सभाको पुनर्स्थापना मात्रै भएको त हो नि।
सम्बोधन
त्यहाँ राष्ट्रपतिको स्थापना भएको थियो र त्यो बेला
त्यो त पहिलो चरणको न हो
होइन। पहिलो चरण राजालाई झुक्काएर, जनतालाई झुकाएर, जनताको अभिमत बिना फालिएको नेपालको राजसंस्था भएको कारणले त्यही जनताले अब राजसंस्था राजतन्त्र पुनर्स्थापना गर्दैछन्। यो माहौल त्यसै कारणले भयो।
भनेको ती जुन 62-63मा राजा चाहिँदैन भन्नेहरू अहिले राजा चाहिन्छ भन्न थाले, तिनै मान्छे हो नि त।
62-63मा आएको जनमतले चाहिँ राजाको विषयमा कुनै निर्णय गरेकै थिएन। कुरा बुझ्नु नि, त्यो आन्दोलन दलीय उक्साहटमा, विदेशीहरूको उक्साहटमा केही मलजल गरिएर
राजा सही रहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने त नारा थियो नि।
तपाईँले 2063को म्यान्डेट नेपाली काङ्ग्रेसको चाहिँ सानेपा कार्यालयमा गएर हेर्नुहोस्, त्यो म्यान्डेटमा के लेखिएको छ भने 2063को आन्दोलनको उद्देश्य भनेको प्रतिनिधि सभाको पुनर्स्थापना, त्यहाँ राजा फाल्ने, धर्म फाल्ने, गणतन्त्र ल्याउने भन्ने कुरै थिएन। त्यहाँ तपाईँको चाहिँ तत्कालीन अवस्थामा द्वन्द्व भएको चाहिँ अवस्थामा चाहिँ द्वन्द्व भएको चाहिँ ती मान्छेहरूलाई मिलाएर चाहिँ तपाईँको एउटा चाहिँ राजासहितको चाहिँ संविधानलाई मान्ने भन्ने उद्देश्यले जुन सम्झौता भएको थियो।
ठिक छ, त्यो पृष्ठभूमिमा हिजो जे भयो अब
तर मैले भन्नु तपाईँको यो लोकप्रिय मिडियाबाट म के भन्छु नि, नेपालको राजा जनताले कहिले फालेकै छैन। त्यस कारणले नेपालको राजा 63को आन्दोलनले फाले भनेर चाहिँ जुन भ्रम अहिले यो दलहरूले चाहिँ आफ्नो पार्टी चलाउन गरिरहेको छ नि, त्यो गलत कुरा हो।
भने थप दुर्घटना नहोस्, रक्तपात नहोस् भनेर राजा शान्तिपूर्ण तरिकाले आफै निस्किनु भएको त्यसो भए
हो नि। तपाईँको चाहिँ संसारको राजाहरूको इतिहास के हुन्छ भने राजाहरूको चाहिँ आत्मा भनेकै गद्दी र श्रीपेच हुन्छ। कुरा बुझ्नु नि, त्यो छोड्न सक्ने तागत भएको श्री 5 ज्ञानेन्द्र सरकार यो संसारमा कहिले पनि पाइँदैन र पाइने पनि छैन।
छोडिसकेको चिज अहिले किन चाहियो त?
राजाले श्रीपेच चाहियो भनेको छन् र अहिले राजाले मलाई गद्दी चाहियो भनेको छन् र किन होइन नि?
त्यो राजा फर्काउने भने त त्यही हस्तान्तरण गर्ने हो नि, त्यो भन्नुपर्छ र।
राजा त ज्ञानेन्द्र सरकार चाहिँ जनतालाई चाहियो कि अब जसले त्याग गर्नुभयो। आज राजा हुँदा जुन सान मान थियो त्यो भएन, राजा नभएपछि हामी अनाथ भयौँ। अब हामीलाई चाहिँ ज्ञानेन्द्र सरकार चाहियो भनेर उठेको आन्दोलन हो यो। यहाँ राजाले चाहिँ तपाईँको चाहिँ जनतालाई खेताला बनाएर ल मलाई श्रीपेच चाहियो, गद्दी चाहियो भनेर हामी जस्ता मान्छेलाई खटाएको अवस्था होइन। हामी स्वतःस्फूर्त रूपमा यो देशको राष्ट्रियता बचाउन, यो देशको अखण्डता बचाउन र हामी नेपालीहरूको गौरव गाथालाई कायम राख्न हामीलाई सरकार चाहियो, ज्ञानेन्द्र सरकार चाहियो, राजतन्त्र चाहियो भन्नेमा हामी छौँ।
पशुपतिजी, अहिले जे कुरा असन्तुष्टि छ भनेर मान्छेहरू भनिरहेछन्, गणतन्त्र आयो, गणतन्त्र आए पछाडि जे हुन्छ भनिएको थियो राजनीतिक दलहरूले त्यो दिन सकेनन्, त्यो सत्यता हो। भ्रष्टाचारहरू बढे, देश भ्रष्टाचारमा चुर्लुमा डुबेको छ, त्यो पनि सत्यता हो। नागरिक, हरेक नागरिक असन्तुष्ट छ समाजसँग, आफैसँग, व्यवस्थासँग र विकाससँग, त्यो पनि एक हिसाबले सत्यता हो। तर व्यवस्था नै पछाडि धकेल्ने गरी एउटा बाटो हिँडिसकेको व्यवस्थालाई फर्काएर फेरि तपाईँहरू 15-20 वर्ष पछाडि ल्याउने कुरा चाहिँ यो झन् प्रतिगमन होइन?
होइन, यो अग्रगामी छलाङ हो।
कसरी अग्रगामी चलाङ?
कसरी हो भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ हिजो राजा भन्ने के भन्ने कुरा मान्छेले बुझेको अवस्था थिएन। भ्रम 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 छरेर राजा सुनकै थालमा खान्छ, राजा सुनकै थालमा चाहिँ के अरे सुनको खाटामा सुत्छ, राजाले देश लुट्यो भनेर जुन भ्रम छरेको थिए नि यिनीहरूले। आज यो 17-18 वर्षमा हिजो चप्पल लाएर आउने मान्छे आज 5 लाखको जुत्ता लाउने भए, तपाईँको चाहिँ 20 लाखको ब्याग बोक्ने भए भनेपछि चरम भ्रष्टाचार त यिनीहरू गर्न आएको रहेछ नि त।
त्यो
यिनीहरूले जनताको परिवर्तनको लागि, देशको परिवर्तनको लागि केही पनि गरेको अवस्था त पाइएन। लोकतन्त्र गणतन्त्रको नाउँमा आज देशमा भएको ब्रह्मलुट, देश खोक्रो बनाइएको छ, भएभरका खोला नाला सारा कुरा बेचेर तपाईँको चाहिँ देशलाई एउटा खण्डहर बनाइएको छ।
र त्यो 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 चाहिँ सत्यता हो, नागरिकहरूले पनि भनिरहेछन्।
र यहाँ
तपाईँहरूका लागि अहिले थप त्यो मसला बनिरहेको छ।
तपाईँहरूको लागि भन्नै मिलेन, यो चाहिँ राजा भनेको हामी सम्पूर्ण नेपाली जनताको पुनरुत्थानको लागि चाहियो। अब कुरा बुझ्नुभयो नि, यो हामी मेरो लागि मात्रै राजसत्ता फर्काउने सुन
तर मैले त्यो नेताहरूसँग जोड्न खोजेको, अहिलेसम्म जति धेरै राजाहरू भए ज्ञानेन्द्र शाहसम्म, उहाँहरूको व्यापार व्यवसाय के थियो त र उहाँहरूको सम्पत्ति के छ त, त्यो चाहिँ तपाईँहरूले तुलना गरेर हेर्नु पर्दैन। नेताहरूसँग जसरी चप्पल लाएर काठमाडौँ आए, राजनीतिमा छिरे, आलिमसान महल बनाए, गाडी चढे, त्यो त विरोधमा जनताहरू उत्रेकै छन्, त्यसैको परिणाम हो अहिले नेताहरूप्रतिको आक्रोश। तर हिजो जुन पारिवारिक विरासतको राजतन्त्र थियो, त्यो राजतन्त्रभित्रका सदस्यहरूको हैसियत, सम्पत्ति र उहाँहरूको आय आर्जन, त्यसको चाहिँ तपाईँहरू तुलना गर्नुभएको छैन?
नेपालको राजाले चाहिँ जनतालाई चुसेर देशलाई लुटेर तपाईँको कुनै पनि आय आर्जन गरेको अवस्था छैन। त्यो थियो भने सुन्नु न, तपाईँले मान्नुहोस् न, नेपालको उद्योग धन्दा कल कारखाना पञ्चायतकालमा खोल्यो, कुरा बुझ्नु, यो देशलाई समृद्ध बनाउनु।
त्यो कहाँ आउँछ त? त्यो सम्पत्ति कहाँबाट आउँथ्यो त? कसरी आयो त?
सुन, त्यसलाई बेच्ने काम अहिले भएका बहुदल नामका दलहरूले बेचेर सिद्धाएर खाए, एउटा कुरा होइन। दोस्रो कुरा के हो भने चाहिँ यो जनताहरूलाई चाहिँ जग्गाको मालिक बनाउने काम त्यही राजाको पालामा भए होइन, जसको जोत उसको पोतो भने कसले गर्यो? राज संस्थाले दिएको कुरा होइन। तपाईँले के मान्नुहोस्, यदि राजतन्त्र थिएन भने आज पनि यो देशमा प्रजातन्त्र आउँदैन थियो र जनता मालिक हुँदैन थिए, राजाले बनाएको हो। र अर्को कुरा के छ भने तपाईँको चाहिँ नेपालको राजाले त्यसरी नै देशै आफ्नो नाममा बनाएर राख्न सक्थे। ज्ञानेन्द्र सरकारको त अहिले देशै आफ्नो नाम हुन्थ्यो, देशको चाहिँ तपाईँको सट्टामा उनले कुनै प्रान्त किनेर बस्न सक्थे होला, कुनै अमेरिकाको एउटा स्टेटको चाहिँ तपाईँको चाहिँ त्यो आलिसान बङ्गलामा बस्न सक्थे होला। तर अहिले चाहिँ यत्रो घटुवा भएर, नागरिक भएर देश र जनतालाई कुरेर हेरेर बस्न सक्ने क्षमता भएको मान्छे श्री 5 ज्ञानेन्द्र सरकार होइन र उहाँले त्यो व्यवसाय अहिले चलाइदिएर यो गणतान्त्रिक सरकारलाई कर तिरेर अहिले यो देशको अर्थतन्त्र धानेको होइन र। आज यो तपाईँले भनिरहँदाखेरि कुन चाहिँ प्रधानमन्त्री भएको मान्छेको उद्योग धन्दा कल कारखाना छ, यहाँ भएको सम्पत्ति जम्मै बेचेर तपाईँको चाहिँ कम्बोडियामा लगेर चाहिँ थुपार्ने त्यस्ता कुराहरू नै आएको छ होइन। यहाँ चाहिँ तपाईँको सुन्नु न,
पूर्व राजाको चाहिँ के छ त? कल कारखाना, उद्योग धन्दा।
छैन त तपाईँ सोल्टी होटलदेखि सारा कुरा चाहिँ उहाँले लगानी गर्दै त कति मान्छे सर्भाइभ भइरहेछन्, कति मान्छे काम पाइरहेछन्। आज त्यो सबै कुरा छोडेर आज यो देश छोडेर गयो भए चाहिँ यो देश अहिले अर्थतन्त्रमा कति कमजोर हुन्थ्यो होला। राजा चाहिँ नागरिक भएर पनि उद्योग धन्दा कल कारखाना तिरेर देशलाई होस् जनतालाई होस् भनेर उहाँले चाहिँ तपाईँको यहीँ नेपाल नछोडिकन बसे होइन। आज यिनीहरू तपाईँको चाहिँ एउटा वडाध्यक्ष पद त्याग्न कति गाह्रो छ। आज तपाईँको हेर्नुहोस्, यो देशमा चाहिँ ब्रह्मलुट गरेर नपुगेर विदेशीबाट पैसा ल्याएर सङ्घीयता चलाउँछु भन्ने पैसा खाने, गणतन्त्र चलाउँछु भन्ने पैसा खाने, धर्म बेचेर पैसा खाने, युवा बेचेर पैसा खाने, सारा कुरा बेचेर पैसा खाने, ब्रह्मलुट गर्ने, यिनलाई चाहिँ त्यो कुरा छुट हुनुपर्ने, यिनलाई हेरिरहनु पर्ने, मान्छेले सहिरहनु पर्ने। त्यस कारणले यो देशको उज्जवल भविष्यको लागि श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण जरुरी छ, त्यो जनताले गराउँछन् र राजा भनेको कुनै व्यक्ति समूहको होइन।
ल पशुपतिजी, त्यो ठिक छ। तपाईँहरूले जुन ढङ्गले अहिले आन्दोलन गरिरहनु भएको छ, हुन त तपाईँहरू पहिल्यैदेखि नै एउटा अभियानमा त हुनुहुन्थ्यो, अहिले त्यो अलिकति बाहिर नागरिक तहमा आइपुग्यो त्यो अभियान। तर ज्ञानेन्द्र शाहले हिजो राजा हुँदा पनि थुप्रै विवादहरू त आउँथे। राजा भएर, राज्यको अभिभावक भएर विभिन्न जस्तो नेपाल टेलिकमकै कुरा, गोर्खा ब्रोरीको कुरा, अनि सँगसँगै उहाँहरूले हिमालयन बैङ्कको कुरा, अघोषित र अवैधानिक लगानी र त्योसँग जोडिएको विवादास्पद कुरा त हिजो पनि आएका हुने होइन र?
होइन, तपाईँले चाहिँ यो कुरा गरिरहँदाखेरि त्यही चाहिँ उद्योग धन्दा कल कारखाना बम पड्काएर, बुझ्नु भएन, भयभरका चाहिँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएर आतङ्ककारी उपनाम पाएका व्यक्तिहरू चाहिँ अहिले तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व आतङ्ककारी पनि भन्छन् उहाँलाई, उहाँको नाममा 20वटा घर छ काठमाडौँमा। तपाईँले यही कुरा जोडिरहँदाखेरि सुन्नु न, त्यो त त्यो प्रमाण हामीले चाहिँ तपाईँ आधिकारिक रूपमा हामी लिस्ट उतार्दैछौँ, यहाँ सुन्नुहोस्, त्यो आउँछ, तथ्य आउँछ, तपाईँ ढुक्क हुनुहोस्।
तपाईँलाई थाहा छ? त्यो प्रमाणित हो, आधिकारिक रूपमा छ, देखाउन सक्नुहुन्छ?
र अर्को कुरा के छ भने आज उहाँहरूको हैसियत देश बनाउन आएको कि तपाईँको परिवारलाई चाहिँ अर्बौँपति बनाउन आएको, यो क्वेसन मार्क त उहाँलाई गर्नुहोस् न तपाईँले। राजा त खानदानी हो, हिजो चाहिँ तपाईँको चाहिँ सुन्न होइन, उहाँलाई त के यो देशमा चाहिँ तपाईँको केही लुट्न पनि परेको छैन, केही गर्न पनि परेको छैन।
यसै अरबपति हुनु, जन्मिँदै अरबपति।
उहाँहरू त भने चाहिँ एउटा वंशीय आधारमा पनि उहाँ देश भनेको उहाँको घर हो। अनि आज चाहिँ देश के अरे देशलाई माया गर्ने, जनतालाई माया गर्ने, यो देशै उहाँको घर भइसकेपछि अनि उहाँले यो गर्यो त्यो गर्यो भनेर झुटा आरोप र चाहिँ झुटा चाहिँ तपाईँको चाहिँ प्रत्यारोप लगाएर तपाईँ गणतन्त्र टिक्छ अब यो देशमा? भ्रष्टाचारी नेताहरूको चाहिँ अब यो देशमा बसोबास सम्भव छ र?
तर दुईटा कारणले मात्रै पूर्व राजा ज्ञानेन्द्रलाई जोड्ने हो भने शाही शासन, जतिखेर उहाँले शासन व्यवस्था आफ्नो हातमा लिँदा देशको अवस्था के थियो, स्वतन्त्रताको अवस्था के थियो र उहाँले सैनिकलाई परिचालन कसरी गर्नुभएको थियो भनेर निरङ्कुशताको व्याख्या गरिन्छ। ज्ञानेन्द्र शाहलाई र निरङ्कुशताको पर्यायवाचीका रूपमा व्याख्या गरिन्छ। त्यस पछाडि नै 2062-63 को आन्दोलनको उपज हो भनेर भन्ने गरिन्छ एउटा। अर्को दरबार हत्याकाण्ड, जो उहाँले चाहेको भए सबै कुरा बाहिर आउन सक्थ्यो र पत्ता पनि लाग्थ्यो। कतिपयले घटनाक्रमलाई फरक ढङ्गले जोड्छन्, त्यो एउटा पाटो, तर सत्य तथ्य अझै पनि गर्भमा छ।
त्यस्तो व्यक्तिलाई तपाईँहरू राज्यको अभिभावक भयो भने सब कुरा ठिक हुन्छ भनेर कसरी ग्यारेन्टी गर्नुहुन्छ?
एउटा कुरा तपाईँले चाहिँ जुन क्वेसन जोड्नुभयो, ज्ञानेन्द्र सरकार भने निरङ्कुशतावादी होइनन्। राजा ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिए पनि उहाँले चुनाव गराउनु भएको थियो। त्यो कुरा यहाँलाई हेक्का होला सायद। 2061 साल माघ 19, सुन्नु न, होइन निरङ्कुश शासकले, सुन्नु न, निरङ्कुश शासकले कहिले पनि चुनाव गराउँदैन, यसरी बुझ्नु पर्यो।
चुनाव त गराउनै पर्थ्यो नि। चुनाव कसरी गराइयो, को को, त्यो त
र अर्को कुरो, त्यो तत्कालीन समयमा राजाले 3 वर्षको लागि सत्ता हातमा मागेको, 13 महिनामा जब 19जना मान्छे मरेपछि राजाले चाहिँ यो चाहिँ सुन्नु न, 19,000 मान्छे मार्ने यो देशमा प्रधानमन्त्री छ, तपाईँले देखिरहनु भएको छैन?
जाबो 19 जना
ती आतङ्ककारीहरू यो देशको प्रधानमन्त्री, सुन्न, उपराष्ट्रपति, सभामुख भएर यो देश लुटिरहेछन् तपाईँको अगाडि, आँखाको अगाडि। त्यो 19जना मान्छे पनि भवितव्यले मरेको, राजाले आदेश दिएर मारे हो र। र अर्को कुरा, यिनीहरूले युवाहरूले एउटा आन्दोलन कोरियामा काम गर्न जान पाऊँ भनेर आन्दोलन गर्दाखेरि एक दिनको आन्दोलनमा 2जना युवाहरूलाई त्यही एकान्तमा गोली हानेर मारेको होइन यही गणतान्त्रिक सरकारले। त्यस पछाडि 17-18 वर्षको यो गणतान्त्रिक चाहिँ अभ्यासमा, यो देशको अभ्यासमा कति मान्छेहरू
तर चाहे गणतन्त्र होस्, चाहे जनयुद्ध होस्, चाहे राजतन्त्र होस्, चाहे सबै प्रक्रियामा मान्छे मार्नु त गलत हो नि।
हो, त्यो यी मार्नेलाई अपराधीलाई चाहिँ जेल हाल्नु पर्दैन। आज प्रचण्ड आफैले मैले 5000 मान्छे मारेको भने हो किन? एकजना मान्छे मार्नेले 20 वर्ष चाहिँ जन्मकैद पाउँछ, 5000 मान्छे मार्नेले कति वर्ष पाउँछ त? कति सय वर्ष? यहाँ चाहिँ अहिले कानुनी राज्यको चाहिँ फुर्तीफार्ती कुराहरू उहाँले गर्नुहुन्छ। कानुन नियम उल्लङ्घन गरेर के मात्रै भयो नि यो देशमा, ल भन्नुहोस् त। तब जङ्गलमा रहेको माओवादीलाई 63को आन्दोलन पछाडि आतङ्ककारीको बिल्ला भिरेको माओवादीलाई 83 सिट दिएर गिरिजाप्रसाद कोइरालाले संसदमा छिराउने कानुन नियम कहाँ थियो? यस्ता नियम उल्लङ्घन गरेर देशलाई चाहिँ तपाईँको लुट्न, यता चाहिँ तपाईँको चाहिँ जुन गिरोह परिचालन गरेर चाहिँ यी गणतन्त्रवादीले चाहिँ हाम्रो जनतालाई चाहिँ झुक्याएर त्यो गरिरहन मिल्ने। अनि हामी चाहिँ हाम्रो राजा ज्ञानेन्द्र सरकार शान्तिप्रेमी राजा जसले गद्दी छोडी बक्सियो, श्रीपेत त्यागी बक्सियो यो देश र जनताको लागि, उहाँ हामीलाई चाहियो भन्दा चाहिँ हामी अवैधानिक भयौँ, राजा निरङ्कुश ल्याउने किन ल्याउने भन्ने यस्ता चाहिँ अपुष्ट चाहिँ तपाईँको चाहिँ क्वेसन मार्कहरूको केही अर्थ छैन।
पेटबाट बाहिर निस्किसकेको बच्चा फेरि पेटबाट जान सम्भवै छैन भन्ने तर्क छ नि त उहाँहरूको। त्यो तर्कलाई कसरी तपाईँहरू सम्भव बनाउनुहुन्छ?
त्यो गलत त्यो तर्क चाहिँ समय सान्दर्भिक छैन, त्यो मिल्दै मिल्दैन क्या।
कसरी सम्भव हुन्छ ल भन्नुहोस्?
राजनीतिक चाहिँ उथल पुथल भनेको सडकबाट जनताले जहिले चाहे त्यही हुनसक्छ, कुरा बुझ्नुभयो नि।
हो,
तपाईँलाई चाहिँ पञ्चायतकालमा 46 सालको आन्दोलनले पञ्चायत जाला जस्तो लाग्थ्यो, गयो त होइन। 63को आन्दोलनमा 240 वर्षको राजसंस्थाको विरासत बोकेको राजसंस्थाले श्रीपेच छोड्ला जस्तो लाग्थ्यो, गयो त। अनि यो गणतान्त्रिक चाहिँ संरचना आइसकेपछि बालेन शाह मेयर हुन्छ जस्तो लाग्थ्यो, भयो त। अनि रवि लामिछाने तपाईँ जस्तै मिडियाकर्मी होइन, उहाँ चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री होला जस्तो लाग्थ्यो त, भयो त। भने यो नेपालको राजनैतिक चाहिँ अवस्थालाई हेर्ने हो भने असम्भव कुराहरू सम्भव भएर गएको छ। तर नेपाल
त्यसो भए जे अहिले असम्भव भनिँदैछ, 18 वर्षको व्यवस्थालाई उल्ट्याएर राजासहितको प्रजातन्त्र आउने हो कि राजासहितको संवैधानिक गणतन्त्र आउने हो कि के आउने हो भनेर तपाईँहरूले प्रश्न त भन्नुभएको छैन। राजा चाहियो, राजतन्त्र चाहियो मात्रै भन्नुभएको छ।
अनि राजालाई गद्दीमा राख्ने हो, श्रीपेच लगाइदिने हो।
त्यो आउन सम्भव छ।
तपाईँ श्रीपेच र राजदण्ड बोकेको राजाले चाहिँ अभिभावक भएर यो देशलाई चाहिँ सुशासनतिर अगाडि बढाउने हो। र सुन्नु राज्य त होइन, राज्य त जनताले चलाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही भइहाल्छ नि।
त्यसपछि राज्य कसले चलाउने हो? राज्य त यिनै दलले चलाउने होला कि राजाले चलाउने हो?
यी दल त जम्मै भ्रष्टाचारमा चुर्लुमा डुबे, कोही पनि बाँकी रहँदैन।
नयाँ दल आउँ, त्यसो नयाँ दल आउँछन्।
जनताले कारवाही गरेर जनता स्तरबाट नयाँ मान्छे तपाईँको यो देशको जनस्तरको प्रधानमन्त्री हुन्छन्। हेर्नुहोस्, कुरा बुझ्नुभयो नि।
नयाँ मान्छे पनि दलभित्रैबाट त हुने होला। राजालाई समर्थन गर्ने दल र अहिलेको गणतन्त्रवादी दलहरूको भिन्नता छ र देख्नुहुन्छ तपाईँले?
जनताले बनाएको नयाँ दलको स्थापना हुन्छ नि त। तपाईँ जस्तै रवि लामिछानेलाई त यो गणतन्त्रवादीले बनाए होइन नि त, जनताले बनाएर नयाँ स्थापना हुनु भएन उहाँ चाहेर।
नयाँ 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 शक्ति आइपुग्छ,
सुन्नु, नयाँ शक्ति भोलि तपाईँ नै आउन सक्नुहुन्छ। मैले यो उदाहरण किन दिइरहेको छु भने तपाईँले 18 वर्षको चाहिँ तपाईँलाई गणतन्त्र ब्रह्मलुटतन्त्र तपाईँलाई त्यस्तो अचम्म लाग्यो, 240 वर्षको राजसंस्था हट्न सम्भव भयो यो देशमा, अनि 18 वर्षको गणतन्त्र जाला र भन्ने त्यो चाहिँ भ्रममा नपर्नुहोस् न। गणतन्त्रवादी छैनन् अब। गणतन्त्रवादी भनेको मुठीभरिको राज्य सत्तामा रहेको मान्छे बाहेक जम्मै राजावादी भइसके।
राजा चाहियो भन्ने मनमा छ नबोले पनि होइन।
तपाईँले मान्नुहोस् न, पोखराबाट काठमाडौँ आउँदाखेरि ज्ञानेन्द्र सरकारलाई स्वागत गर्ने दसौँ लाख मान्छेको तपाईँले शक्ति देख्नु भएन? त्यो सानो कुरा हो। त्यो Guinness book of world record कायम गरिन्छ यो कुराहरूमा। कुनै पनि देशमा त्यो राष्ट्र प्रमुखलाई, चाहे त्यो बालवाला होस्
तर त्यहाँ विदेशी व्यक्तिहरूका फोटो तस्बिरसहित जिन्दाबाद स्वागत छ भन्ने पनि आएन।
होइन, हिन्दूवादी मान्छेको चाहिँ हिन्दू राष्ट्रमा चाहिँ फोटो देखाउँदा के फरक पऱ्यो? तपाईँको चाहिँ लेनिनको माओको फोटोमा चाहिँ कार्यालयमा राखेर तपाईँको शपथ खान्छन् प्रधानमन्त्रीको, त्यो चाहिँ सम्भव हुने। अनि सुन्नु न, हिन्दू अनि के योगी आदित्यनाथ सिद्धान्त होइन, उहाँले नेपालको हिन्दुत्व मान्नुहुन्न?
त्यो त सिद्धान्त हो नि।
उहाँ योगी होइन, हिन्दू योगी होइन, क्रिस्चियन योगी हो र मुसलमान योगी हो र?
भनेको यो हिन्दू र संवैधानिक राजतन्त्रसँग समर्थन गर्ने जुनसुकै जहाँको शक्ति भए पनि नेपालमा आएर समर्थन गर्न, विरोध गर्न छुट छ।
विरोध गर्न भन्दा नि विरोध उहाँले गरे होइन, फोटो हिन्दूको आस्था राखेर जस्तै नेपालको हिन्दू राजालाई हिन्दू सम्राट भनेर विश्वभरिको हिन्दूहरूले मान्थे नि त, पहिला मान्थे नि त होइन। नेपालको
तर तपाईँहरू नै होइन, विदेशी शक्तिहरूको आडमा यो सबै कुरा भयो, धर्मनिरपेक्षता पनि अन्तर्राष्ट्रिय शक्तिको आडमा भयो भन्नेहरू तपाईँहरू नै होइन। अनि फेरि अन्तर्राष्ट्रिय शक्तिको आमन्त्रणमा, सहकार्यमा, सक्रियतामा, सहयोगमा राजतन्त्र बिउताउने,
होइन, कुरै बुझ्नु भएन कि यिनीहरूले जस्तो हामीले 12 बुँदे चाहिँ त्यो समझदारी चाहिँ भारतको दिल्लीमा गएर गरेका छौँ र भने आन्दोलनमा चाहिँ तपाईँको हिन्दूवादी हिन्दू चाहने मान्छेले योगीको फोटो बोके, मोदीको फोटो बोक्लान् होइन। त्यो आस्थाको कुरा, हिन्दूसँग जोडिएको कुराहरू हो। किनकि नेपाल विश्वमा 1 अरब चाहन्छन् हिन्दू छन्, त्यसको केन्द्रबिन्दु हामी नेपाललाई बनाउन खोजिरहेछौँ, हिन्दू राष्ट्र नेपाल बनाउन खोजिरहेछौँ होइन। अनि त्यसको हिन्दू सम्राट राजालाई बनाउन खोजिरहेछौँ। अनि योगीले पनि त हिन्दू राष्ट्र पनि मान्नुहुन्छ, हिन्दू सम्राट पनि मान्नुहुन्छ नि त। हामीले कुनै त क्रिस्चियन पादरीको फोटो त त्यहाँ बोकेका छैनौँ नि। त्यसैले होइन,
हिन्दुत्वसँग जोडिएको फोटो जोसुकैले जहाँ पनि बोक्न सक्छ।
सुन्नु न, अहिले हाल प्रधानमन्त्री भारतको भ्रमण हुन नसक्दा उहाँ चाहिँ अत्यन्त भावविभोर भएको अवस्था देखिन्छ नि। हामीले कति प्रयास गरिरहनु भएको छ उहाँले होइन। कूटनीतिक सम्बन्ध चाहिँ यिनीहरूले गर्दा कूटनीतिक सम्बन्ध भयो होइन। अनि हाम्रो चाहिँ राजाको स्वादमा कुनै मान्छेले योगीजीको फोटो बोक्दा त्यसलाई चाहिँ तपाईँ परिचालित भयो, त्यो कसैबाट सञ्चालित छ भन्न मिल्छ? मिल्दैन। त्यसैले
त्यसो भए अब तपाईँहरूले राजतन्त्र फर्काउने प्रक्रिया के हो त? आन्दोलन त तपाईँहरू सुरु गरिसक्नुभयो, अब 15 गतेबाट आन्दोलन छ, त्यो आन्दोलनको दौरानकै प्रारम्भ बिन्दुमा विवाद पनि सुरु भइसक्यो तपाईँहरूभित्र। अब प्रक्रिया के हो?
प्रक्रिया भनेको जनआन्दोलन।
के हो जनआन्दोलन भनेको? अस्ति तपाईँहरूले स्वागतमा जसरी जनमास उतार्नुभयो त्यो देशैभरि निरन्तर त्यो आन्दोलन सुरु हुन्छ।
अब अस्ति
जसरी 62-63मा जनआन्दोलन भनियो त्यस्तै अर्को जनआन्दोलन सुरु हुन्छ।
62-63मा चाहिँ दलको आन्दोलन थियो, जनआन्दोलन होइन।
जनआन्दोलन होइन, विशाल सागर ठप्प हुने गरेको ती मान्छे दलका कार्यकर्ता मात्रै हुन्।
सुन्नु न, तपाईँले मान्नुहोस् न, राजाको स्वागतमा निस्किएका मान्छे, स्वागतको लागि मात्रै आएका मान्छे त्यो जनआन्दोलनभन्दा नि बढी थियो क्या। यसरी बुझ्नुहोस् त, स्वागतमा त्यति मान्छे आउँछन् भने साँच्चै राजाको आन्दोलन गर्ने हो भने कति मान्छे आउलान्, तपाईँले कल्पना गर्न सक्नुहुन्छ?
त्यसैको बलमा राजालाई सिंहासनमा फर्काउने हो।
हो, जनताले सडक आन्दोलन गरेर, राष्ट्रिय झन्डामुनि सडक आन्दोलन गरेर जनताको बलमा हामी चाहिँ जनताको राजा पुनर्स्थापना गर्न चाहन्छौँ।
त्यो भनेको जस्तो मैले अझ यसलाई प्रश्न पारिदिनुहोस्, तपाईँहरूले के सोचिरहनु भएको छ? जनताको बलमा नारायणहिटी जनताहरूले नै कब्जा गर्छन्, राजालाई ल्याउँछन् र नारायणहिटीबाट प्रवेश गराउँछन् र श्रीपेच पहिर्याउँछन्। कि जनताको बलमा यो अहिलेको गणतन्त्रवादीहरूको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सत्ताच्युत गरिन्छ, राष्ट्रपतिलाई नजरबन्दमा गरिन्छ र कुनै शक्तिको बलमा अथवा सेनाको बलमा राजालाई त्यहाँ फर्काइन्छ।
त्यो होइन, सुन्नु,
केही न केही त होला नि त तपाईँहरूको प्रक्रिया
तपाईँले भनेको पहिलो प्रक्रिया के हुन्छ भने जनताको बलमा हामीले चाहिँ नारायणहिटीमा राजाले छोडेको जनताको नासो, जनतालाई छोडेको जनताको नासो, त्यो चाहिँ जनताको शक्तिले त्यो नासो लिइन्छ, निर्मल निवास गइन्छ र ज्ञानेन्द्र सरकारलाई चाहिँ जनताको चाहिँ विशाल जनसागरमा चाहिँ बिचमा राखेर चाहिँ तपाईँको खुल्लम खुल्ला राजालाई चाहिँ गद्दी आरोहण गराइन्छ।
हो,
जनताले आफ्नो राजा आफैले घोषणा गर्ने हो। र अर्को कुरो के भन्छ, जनताको बल तागत सडकमा आइसकेपछि आन्दोलनकै बलमा फालिने हो।
आन्दोलनकै बलमा हुन्छ यो।
संविधान व्यवस्था भनेको संसारको इतिहास हो, हेर्नुहोस्, नेपालमा पनि हेर्नुहोस्, यो कानुनी
तर त्यसका लागि
तवरबाट गणतान्त्रिक चाहिँ सुन्नु, गणतान्त्रिक चाहिँ मतियारहरूले राजालाई चाहिँ कुनै पनि स्पेस दिने अवस्था छैन, यिनीहरूले दिँदैनन्, यिनीहरू अन्तिमसम्म हामीसँग
म तपाईँलाई त्यही भन्दै थिएँ, यदि गणतन्त्रवादीहरूले स्पेस दिएनन् भने पनि नेपालको सुरक्षाको शक्ति चाहे सेना र प्रहरी, त्यसको त सहयोग लिनु पर्ला नि त। त्यसले सहयोग गर्न सम्भव हुन्छ र?
त्यो होइन। सुन्नु न, नेपालको सेना कुरै होइन, कुरै बुझ्नु भएन क्या, नेपालको सेना प्रहरी किन खडा भएको?
त्यसले चाहेन भने सम्भव छ तपाईँहरूलाई फर्काउन?
देश र जनताको लागि होइन। नेता त जो कोही पनि हुनसक्ला, सरकार जो कोही पनि हुनसक्ला, देश र जनताको सुरक्षा गर्ने चाहिँ उहाँले शपथ खाएको कारणले चाहिँ जनता सडकमा आएपछि सेना पनि जनताको हुन्छ, प्रहरी पनि जनताको हुन्छ र सबैको सहयोगमा राष्ट्र निर्माण गर्ने राजा पुनर्स्थापना गरिन्छ।
त्यति सजिलै छ तपाईँले भने जस्तो।
17 वर्ष सङ्घर्ष गरे सजिलो त कहाँ छ र? हामी अझै लड्न भिड्न जे पनि गर्न सडकमै छौँ।
कति समय लाग्छ होला भन्ने तपाईँहरूको आकलन छ छलफल गर्दा भित्री रूपमा?
त्यसैले धेरै धेरै लामो समय जानुहुन्न, धेरै लामो समय गयो भने तपाईँ हामी जनताले दुःख बढी पाउँछौँ। आज नेपालको
अब 15 गतेबाट सुरु हुन्छ होइन त?
होइन 15 गति पनि छ, 9 गति हामी सामकोसीबाट तपाईँको चाहिँ नारायणी जाँदैछौँ होइन। जनआक्रोश त्यो चाहिँ जनआन्दोलनमा परिणत हुन त जनतै सडकमा आउनु पऱ्यो नि।
अब यिनीहरूले जस्तो चाहिँ मासु खुवाएर तपाईँको चाहिँ के अरे हतियार देखाएर त्रास देखाएर होइन यो व्यवस्था ल्याउनु पर्यो भनेर विदेशीको पैसा खाएर त्यो हामी चाहिँ गर्ने पक्षमा छैनौँ,
त्यहाँ गोली चलेर फेरि जनता मार्ने बाटो नै होइन तपाईँहरूले रोज्न खोजेको?
त्यो होइन।
हिजो जनआन्दोलनमा गोली चल्यो, मान्छे मरे, तपाईँले अघि भनेअनुसार स्वाभाविक मरे, अस्वाभाविक मरे, कसले निर्देशन दिएर मरे, त्यो एउटा पाटो छोडिदिउँ।
अब सुन्नु होइन, अबको सुरक्षा
तर फेरि पनि देशलाई द्वन्द्वमा धकेल्ने, विवादमा धकेल्ने र दुःख चाहिँ नागरिकले पाउने हो नि त।
हो, त्यो द्वन्द्वमा धकेल्ने विवादमा धकेल्ने काम चाहिँ हाल अहिले चाहिँ पूर्व प्रधानमन्त्री पूर्व आतङ्ककारी प्रचण्डज्यूले गरिरहनु भएको छ होइन। के अरे चाहिँ अपुष्ट चाहिँ कुराहरू बोलेर हिजो पनि उहाँले चाहिँ राजालाई चाहिँ तपाईँ जङ्गली भाषा प्रयोग गर्नुभएको छ। जङ्गलमा जसरी उहाँ बोल्नुहुन्थ्यो, जसरी कराउनुहुन्थ्यो, जसरी चिच्याउनुहुन्थ्यो, तर्सिएर डराएर अब चाहिँ
भने यिनीहरू डराए, आत्तिसके।
आत्तिसक्यो नि। तपाईँको
अब त्यसमा नेतृत्व कसले गर्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ कि नवराज सुवेदीले गर्नुहुन्छ कि? त्यहाँ त विवाद सुरु भइसक्यो।
नेतृत्व जनताले गर्छ। नेपाल सुन्नु त्यहाँ होइन, त्यो आन्दोलनबाट हुन्छ जनताको नेता को तपाईँ पनि आउन सक्नुहुन्छ, भोलि अर्को नागरिक पनि आउन सक्छ, भोलि रुकुम रोल्पाको पनि आउन सक्छ।
जनताको नेता त चाहिएला नि त, संस्था चाहिएला, संस्थाको पशुपति खड्काले पनि गर्न सक्छ।
सुन्नु, जनता चाहिँ सडकमा आउनु त सुरु हुँदैछ त, यो निर्णायक मोडमा जाँदैछ। नेपालको राजा फर्काउने नेतृत्व भने चाहिँ राप्रपा दुर्गा प्रसाई मात्रै नभएर भोलि जनताको माझबाट अर्को कोही आउन पनि सक्छ नि त। कि आन्दोलन त उठ्दैछ, सुरुवात हुँदैछ, अहिले आत्तिएर
आन्दोलनकै नेतृत्व कसले गर्ने भन्ने विवाद भइसक्यो।
आन्दोलन मध्येबाट चाहिँ तपाईँको चाहिँ जनताले गर्छ। सडकमा पहिला आउनु पऱ्यो नि, कोठाभित्र बसेर तपाईँले चाहिँ एउटा संयन्त्र बनाएर यसले गर्ने भन्ने कुरा हो र। त्यो त हिजो उहाँ चाहिँ 12 बुँदे समझदारी गरेर इन्डियाले चाहिँ दिल्लीमा बनाइदिए जस्तो चाहिँ के अरे तालमा भइहाल्यो नि यो त।
त्यसको हिजो गठन गरेको मोर्चा संयोजक अर्थ छैन त्यसको।
त्यो उहाँहरूले गर्न पायो, कुनै एउटा टिम बनाएर हामी पनि गर्छौँ भन्न पाइयो। राजा जम्मैको साझा हो, मैले पनि एउटा युवाहरूको भेला बनाएर ल म अब आन्दोलन गर्छु भन्न त पाइहाल्यो नि, पाइनँ। त्यस कारण मैले भन्नु खोजेको चाहिँ सडकमा पहिला रिजल्ट आउनु पऱ्यो नि त। जनता सडकमा आउन चाहिरहेछन्, जनता नारायणी जान चाहिरहेछन् र जनता नारायणी गएर त्यो नारायणीमा चाहिँ राजाले छोडेको श्रीपेज जसको नेतृत्वमा लिइन्छ त्यसैले गर्छ आन्दोलनको नेतृत्व।
जे होस् तपाईँहरू ढुक्क हुनुहुन्छ।
होइन, हामी जनताप्रति विश्वस्त छौँ, जनताले तपाईँको चाहिँ साथ दिइरहनु भएको छ। अब यो अहिले राजाको विषय भनेको चाहिँ राष्ट्रको विषय भयो। राजा चाहिँ तपाईँको नहुँदा जुन भएका घटनाक्रमहरू, जुन काण्डै काण्डहरू, यी सबै कुराको अन्त्य र निवारणको लागि पनि यो व्यवस्था जरेबाट उखालेर फाल्न पर्यो। जति जो जतिसुकै आत्तिए पनि गणतन्त्र सकियो, गणतन्त्र सकियो, यो देश राजामय भयो।
हस् हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आज हामीले राजतन्त्र फर्किने सम्भावना र अहिले राजा सहितको व्यवस्था चाहिन्छ भन्ने सुरु भएको आन्दोलन र त्यसका पृष्ठभूमिका विषयमा कुराकानी गऱ्यौँ। हामीले आजका लागि गरेको कुराकानी यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।